ए, गजबै पो भएछ त। मैले त त्यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। ल बाबु, फेरि पनि तिमीलाई बधाई छ। अब पढ्नलाई सहर जाँदैछौ क्यारे? राम्रोसँग पढ्नु है, घरको माया नमार्नु। यस्तै हो बाबु, आफ्नो ख्याल राख्नु है त। ए बाबु, एकछिन यता आऊ त। मेरो तर्फबाट ल्याऊ तिमीलाई एउटा चिनो। राम्रोसँग पढ्नु है। मेरो त्यहाँ टिचर मिटिङमा जानु छ, म चाहिँ गएँ है।
उज्जवल, हेर भाइ, +2 पनि सिद्ध्याइछस्, पर्सेन्टेज पनि राम्रै आएको रहेछ। अब यो देशमा अरू पढेर काम पनि छैन। के गर्ने त? डाक्टर कि इन्जिनियर? हुन त हेर भाइ, म पनि त्यो जिल्लाको टपर नै हो। अब मलाई नि हेर न, यत्रो वर्ष स्ट्रगल गरेर पनि केही भएको छ त?
अब छोरा, +2 पनि छात्रवृत्तिमा पढिहाल्यौ। अब तँलाई थाहा छँदैछ हामीसँग पैसा छैन भनेर। बरु फ्री सिट निकाल्ने कोसिस गर न। कि होइन भने कि जिउट्यु काम गरेर सरकारी कलेजमै पढे हुन्छ कि कसो? ल, विचार गर्नु है, भनिदिया छु।
हो, मेरो पनि बच्चैदेखिको सपना हो रकेट लिएर चन्द्रमासम्म पुग्ने। तर के गर्नु, यहाँ आएर बल्ल थाहा भयो कि साइन्स पढेर चन्द्रमा होइन कि बरु गर्लफ्रेन्ड लिएर चन्द्रागिरीसम्म चाहिँ पुगिने रहेछ है।
हामी त बरु त्यस्तै हो, उज्जवलजीले चाहिँ गरिहाल्छ।
अरे उज्जवलले त गर्छ, उज्जवलले त गरिहाल्छ नि।
You know very well about our country situation. So तिमीले बेटर फ्युचरको लागि भए पनि अब्रोड प्रोसेस त गर्नै पर्छ।
भाइको
एकाडेमिक पर्सेन्टेज पनि राम्रो रहेछ, पोइन्ट पनि एकदम राम्रो रहेछ। भाइ, म यो ग्यारेन्टी गर्छु कि हामीले अलिकति स्ट्रङ डकुमेन्ट चाहिँ बनायौँ भने तपाईँको 100% फिक्स छ भाइ। तर एउटा कुरो चाहिँ छ है भाइ, बरु डकुमेन्ट बनाउनु चाहिँ त्यस्तै एक डेढ जति चाहिँ चाहिन्छ नि फेरि।
हेर्नुहोस् काका, अरूलाई भएदेखि त म दिन्न थिएँ, अब काका नै माग्न आइसकेपछि त नाइ भन्न पनि मिलेन। त्यही माथि तपाईँको छोरो राम्रोसँग पढ्छ भन्ने पनि सुनेको छु। अब छोराको मुख हेरेर भए पनि त दिनै पर्यो। अहिले चाहिँ 45को काटिदिएको छु, तर भाका चाहिँ ननागोस् है काका। ल लिनुहोस् काका। हस्, राम्रोसँग पढ्नु। ल हस्, नमस्ते नमस्ते।
कस्तो दिन आयो, ऋण खोजेर ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने।
दाइ दाइ, खै त 5 रुपियाँ पुगेन त। खुस्केको हो कि खुस्किन लागेको हो?
जन्म दर्ता नागरिकता हुँदै राजधानी आयो, अनि आयो प्लेनको टिकट। गरिबीको ठेसले एकाएक रहरहरू बाध्यतामा परिणत भए। सपनाहरू जलेर सबै खरानी भए। अनि खसे ती तमाम भरोसा, भविष्य, आशा, इच्छा र माया प्रेमका सपनाहरू त्यही खाडीको समुद्रभित्र।